नेकपा एमालेको राजनीतिबाट टाटा बाई बाई गराएर नो एन्ट्री देखाएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट राजनीतिक गतिविधि गर्ने सम्भावना बढेर गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैलाई गोलबद्ध गर्ने गरी बालेन शाहसँग कुराकानी भइसकेको र कुलमान घिसिङ लगायतका पपुलर नेताहरूलाई एक ठाउँमा गराएर रूपन्देही क्षेत्र नम्बर 3 बाट नै आफ्नो जलवा देखाउने खुलासा भएको छ। उनले निकटस्थहरूसँग यो संकेत गरिसकेको खबर आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अब सम्पूर्ण नेताहरूलाई एक ठाउँमा बनाएर आफू अभिभावक बन्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीतिक जीवनको करियरलाई अगाडि बढाउने सम्भावनाको ढोका खोल्न थालेको जनाइएको छ। रवि लामिछानेलाई भेट्न उनी रूपन्देही जाने तयारी गरेको पनि खुलासा भएको छ। यी र यस्तै विषयको सेरोफेरोसहित तपाईहरूलाई सम्पूर्ण जानकारी दिन हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। टिकटक फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अहिले भैरवाको कारागारमा हुनुहुन्छ। नेकपा एमालेबाट टाटा बाई बाई र नो एन्ट्रीको बोर्ड देखेकी विद्यादेवी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले अब सम्पूर्ण नेताहरूलाई नयाँ इच्छा शक्ति भएका नयाँ नेताहरूलाई जसले बदलावको भावना राख्छन्, बदलाव चाहन्छन्, नेपाल बनाउन चाहन्छन्, उनी सबै नेताहरूलाई एक ठाउँ गोलबद्ध गर्ने गरी अगाडि बढ्ने तयारी गरेको सकारात्मक खबर आएको छ। यसलाई कसैले नकारात्मक पनि भन्न सक्लान्, तर यो सकारात्मक खबर हो, मैले यसरी बुझेको छु। राष्ट्रपति भइसकेकी व्यक्तिले त्यहाँ अभिभावकीय भूमिका खेलेर यी पपुलर नेताहरू जो छन्, जसले जनताको पक्षमा दृढ भएर काम गरिरहेका छन्, यिनीहरूलाई अगाडि लाने गरी अगाडि आएको खण्डमा नेपाल बदलिन धेरै समय लाग्ने छैन। विद्यादेवी भण्डारीले एमालेको निष्कर्षको असर वैकल्पिक क्रान्तिलाई अभिभावकको अवसर भन्ने एउटा लेख आएको छ। त्यो अनुसार विद्यादेवी भण्डारीले तयारी गरिरहेको भन्ने कुरा पनि खबरमा आएको छ। त्यस कारणले आज तपाईहरू समक्ष यो सम्पूर्ण जानकारी दिन हामी उपस्थित भएका छौँ। के हो खास कुरा, यसको नालीबेली सम्पूर्ण रूपमा बुझ्नको लागि तपाईहरूले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे निर्णय होइन निष्कर्ष निकालेको छ। यो निष्कर्षले भन्छ दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन। शब्दमा नरम देखिए पनि यसको राजनीतिक अर्थ कठोर छ। यसले भण्डारीका लागि एमाले भित्रको राजनीतिको ढोका तत्कालका लागि बन्द प्रयास गरेको छ र नो एन्ट्री गरिदिएको छ। राजनीतिको पुनः सक्रिय हुने निर्णयमा खुट्टा नकमाउने घोषणा गरिसकेकी माझ किराँतकी छोरीका लागि एमालेको यो निष्कर्ष प्रतिकूल त हो, तर निर्णायक होइन। बरु यसले उनको राजनीतिक यात्राका लागि नयाँ चुनौतीपूर्ण बाटो खोलिदिएको छ। एमाले निर्णायक शब्दको सट्टा निष्कर्ष प्रयोग गर्नु आफैमा अर्थपूर्ण छ। यसरी निर्णायक पार्टीको आधिकारिक र बाध्यकारी दस्तावेज हुन्थ्यो, तर निष्कर्ष एक वैचारिक ठहर हो जसलाई भविष्यमा व्याख्या वा परिवर्तन गर्न सकिन्छ। यद्यपि वर्तमान नेतृत्व रहँदासम्म यो अडान कायम रहने संकेत देखिएको छ। यहाँनिर विद्या भण्डारीका लागि मदन भण्डारी फाउन्डेसनको भूमिका महत्त्वपूर्ण हुन आउँछ। कुनै समय यही फाउन्डेसन मार्फत स्पेस दिएर केपी ओलीलाई एमालेको नेतृत्वमा स्थापित हुन वातावरण बनाइदिएकी विद्याको लागि अब यही मञ्च आफ्नो राजनीतिक पुनरागमनको आधार बन्न सक्ने सम्भावना छ। अब उनको कदम केवल उनको व्यक्तिगत राजनीतिक भविष्य मात्र होइन, देशको वैकल्पिक राजनीतिको सम्भावित मार्गचित्र कोर्न मद्दत गर्न सक्छ। मदन भण्डारी फाउन्डेसन केवल एक गैर सरकारी संस्था होइन, यो देशभरको सञ्जाल भएको एक वैचारिक र राजनीतिक सशक्त केन्द्र हो। यसले ब्रान्ड जननेता मदन भण्डारीसँग जोडेको छ, जसको एमाले भित्र र बाहिर भावनात्मक र वैचारिक महत्व छ। यदि भण्डारीले यही फाउन्डेसनलाई केन्द्र बनाएर ओली विरोधी मोर्चा कसिन वा समानान्तर राजनीतिक गतिविधि सञ्चालन गरिन् भने त्यसले निम्ताउने क्षति एमाले नै हुन्छ। त्यसले पार्टीभित्र वैचारिक विभाजन ल्याउन सक्छ र ओलीको नेतृत्वलाई सिधै चुनौती दिन सक्ने सम्भावना छ। विद्या भण्डारीको राजनीतिक पुनरागमनको सबैभन्दा ठूलो चुनौती उनको विगतको नै छवि हो। दुई कार्यकाल राष्ट्रपति रहँदा उनीमाथि लागेको प्रमुख आरोप भनेको उनी राष्ट्रको अभिभावक भन्दा ओली सरकारको रक्षक बनेकिन् भन्ने लागेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको हरेक कदम, चाहे त्यो संसद विघटन होस् वा अध्यादेश, उनले सहज अनुमोदन गरिदिन् भन्ने जनआवाज बलियो छ। यसले उनको छवि ओलीको महिला अवतारका रूपमा स्थापित गरिदिएको जनाइएको छ। यदि उनले आफ्नो महत्वाकांक्षा सम्बोधनका लागि मात्र दल खोजेकी होइनन् र देशको दीर्घकालीन हितका लागि काम गर्ने सोचेकी हुन् भने यो छवि भत्काउनु उनले पहिला कर्तव्य हुनेछ। जब उनले यो छविबाट मुक्त हुन्नन् तबसम्म उनले ओली वा एमालेप्रति असन्तुष्ट तर वैकल्पिक नेतृत्वको खोजीमा रहेको बौद्धिक नागरिक समाज र युवा वर्गको विश्वास जित्न सक्दैनन्। यसका लागि उनले ओलीको कार्यशैली र विचारबाट आफूलाई स्वतन्त्र र फरक देखाउन सक्नुपर्छ। केपी ओलीको आजको कद निर्माणमा विद्या भण्डारीको ठूलो योगदान छ। त्यसो त विद्याको यो कदम पनि ओलीको योगदानलाई नजरअन्दाज गर्न चाहँदैन, मिल्दैन, तर कम्तीमा 3 दशकदेखि विद्या र ओलीको एक सिक्काको दुई पाता थिए। नेपाली राजनीतिमा अब विद्यामाथि ओलीको निषेधित नीतिले उनको लागि विकल्पको नयाँ क्षितिज खुलेको देखिएको छ। नेपालमा वैकल्पिक राजनीतिक प्रति आकर्षण बढ्दो छ, तर आज पनि वैकल्पिक राजनीतिक छरिएको र नेतृत्वविहीन अवस्थामा छ। बाबुराम भट्टराई, रवि लामिछाने, सीके राउत, रेशम चौधरी जस्ता वैकल्पिक शक्तिहरू वकालत गर्नेका लागि मात्र होइन, पुराना दलको नयाँ सोच र नेता कार्यकर्ता जो नेतृत्वमा सिन्डिकेट र कार्यशैलीबाट वाक्क दिक्क छन् तिनका लागि पनि संयमन र एकीकरण गर्नुपर्ने परिस्थिति थप फराकिलो बनेको छ। बालेन शाह भंगाल पुग्नुले स्वतन्त्र शक्ति समूह व्यक्ति पनि कुनै न कुनै रूपमा अभिभावकको खोजीमा छन् भन्ने संकेत गरेको छ। वैकल्पिक धार हुन्छौँ भन्नेहरू सबै आफ्नो दलका नेता हुन्, तर उनीहरू एउटा छातामुनि ल्याउन सक्ने अभिभावकको खडेरी देखिएको छ। यस्तो व्यक्तित्व जो आफै कार्यकारी पदको लोभमा नहोस् तर सबैलाई मिलाएर लान सकोस्, यहाँनिर विद्यादेवी भण्डारीका लागि ऐतिहासिक अवसर छ। यदि उनले म प्रधानमन्त्री हुने छैन भनेर सार्वजनिक घोषणा गरिन् र छरिएका वैकल्पिक शक्तिलाई एकीकृत गर्ने अठोट लिन् भने उनको नेतृत्व स्थापित हुने सम्भावना बलियो देखिन्छ। पूर्व राष्ट्रपति भइसकेको व्यक्तिले जब व्यक्तिगत पदको आकांक्षा त्याग्छ तब उसको सोचाइ उच्च र स्वीकार्यता बढ्न जान्छ। विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमन सबैभन्दा ठूलो चुनौती उनको विगतको छवि नै हो। दुई कार्यकाल राष्ट्रपति रहँदा उनीमाथि लागेको प्रमुख आरोप भनेको उनी राष्ट्रको अभिभावक भन्दा ओली सरकारको रक्षक बनिन् भन्ने आरोप लागेको छ। उनको भूमिका दलहरूलाई एकीकरण गर्ने, साझा न्यूनतम कार्यक्रम बनाउन सहजीकरण गर्ने र राष्ट्रिय मुद्दामा एकीकृत आवाज बोल्न प्रेरित गर्ने संयोजकको हुन सक्छ। यस्तो अभिभावकीय भूमिकाले उनलाई दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितको लागि काम गर्ने नेतृत्वको रूपमा स्थापित गर्नेछ। विद्या भण्डारी राजनीतिक बाटोबाट उभिएकी छन्। एकातिर एमालेभित्र सङ्घर्ष गरेर आफ्नो स्पेस बनाउने जोखिमपूर्ण बाटो छ जुन हालको परिस्थितिमा निकै कठिन देखिन्छ। अर्कोतिर आफूलाई दलीय सीमाबाट माथि उठाएर वैकल्पिक राजनीतिको अभिभावक बन्ने ऐतिहासिक अवसर उनीमाथि छ। दोस्रो बाटोले उनलाई ओलीको अवतारको छविबाट मुक्ति गरी एक दूरदर्शी र एकीकृत नेतृत्वको रूपमा स्थापित गर्न सक्छ। यसले नेपालको राजनीतिक तेस्रो ध्रुवको सम्भावनालाई पनि बलियो बनाउँछ। अबको उनको कदमले केवल उनको व्यक्तिगत राजनीतिक भविष्य मात्र होइन, देशको वैकल्पिक राजनीतिको सम्भावित मार्गचित्र कोर्न पनि मद्दत पुग्नेछ। त्यसकारणले पनि उनले यो तवरबाट सोचेकी हुन सक्छिन्। यो तवरबाट सोचेर उनले यदि बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, बाबुराम भट्टराई, सीके राउत, रेशम चौधरी लगायतका यी पार्टीहरूलाई आफू अभिभावक बनेर म प्रधानमन्त्री बन्दिन, पार्टी अध्यक्ष बनेर मैले तपाईहरूलाई अभिभावकत्व ग्रहण गर्छु, अभिभावकत्व निभाउँछु भन्ने उनको सोच आयो भने यो एकदमै सही निर्णय हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैलाई एक ठाउँ गोलबन्द गरेर लाने गरी तयारी भएको र कुराकानी चलिरहेको पनि खुलासा भएको छ। त्यसैले त बालेन शाह उनलाई भेट्न उनकै निवासमा पुगेका थिए, त्यो त तपाईँहरूलाई थाहा नै छ। अब रवि लामिछानेलाई पनि भेट्नको लागि विद्यादेवी भण्डारी लालायित छिन् भन्ने कुरा सुनिएको छ। रवि लामिछानेलाई भेटेपछि र यी विकल्पहरूमा छलफल गरिसकेपछि के निष्कर्ष निस्किन्छ त्यो भन्ने हेर्न बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अहिले जेलभित्र रहनु भएको कारणले पनि केही समस्याहरू छ। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक त्यो घमण्डलाई चिर्नको निमित्त, देशको राजनीतिलाई अगाडि लानको निमित्त स्वच्छ छविको व्यक्ति, अहिलेसम्म स्वच्छ छविको व्यक्ति हुन्। केही आक्षेपहरू लागे, उनी राष्ट्रपति हुँदा केपी ओलीको छाया बनिन् भन्ने आक्षेपहरू लागे तापनि विभिन्न ठाउँबाट हेर्दा, विभिन्न दृष्टिकोणबाट हेर्दा उनको छवि धुमिल भएको छैन। त्यसकारणले उनले वैकल्पिक शक्तिहरूलाई लिएर अगाडि बढेको खण्डमा राजनीतिक स्थिरता कायम रहने, देशमा विकास हुने, वैकल्पिक शक्तिले स्पेस पाउने र देश विकास गर्न अठोट लिएर बोकेर आएका व्यक्तिहरूको लागि पनि अभिभावक बन्न सक्ने सम्भावनाको ढोका खुलेको छ। त्यो विषयमा छलफल भइरहेको भन्ने कुरा आएको छ। बालेन शाहले त भेटेर केही कुरा जनाइसकेको भन्ने पनि खुलासा भएको छ भने जनताले पनि यसलाई सर्वसम्मत स्वीकार्न सक्ने सम्भावना रहेको छ। यसमा बालेन शाह मात्र होइन, बालेन शाह, रवि लामिछाने, सीके राउत, रेशम चौधरी लगायत जो नयाँ वैकल्पिक शक्ति छन्, जो अभिभावक विहीन जस्तो अवस्थामा अहिले रहेका छन् यत्रतत्र छरिएर, यिनी सबैलाई एकै ठाउँ समेट्न सकेको अवस्थामा नेपालमा पक्कै पनि राम्रो अभिभावकीय भूमिका निर्वाह गरेर एउटा राम्रो वैकल्पिक टक्कर दिने पार्टी बन्न सक्छ र त्यसले देशको नेतृत्व गरेर केही देशको लागि राम्रो काम गर्न सक्ने सम्भावना छ। त्यो सपना मदन भण्डारीको पनि हो। त्यो मदन भण्डारीको सपनालाई पूरा गर्न विद्यादेवी भण्डारीले यो कदम चाल्नु उपयुक्त हुन्छ या हुँदैन, तपाईहरुलाई कस्तो लाग्छ? यो चलेको छलफल के कसरी अगाडि बढ्ला, तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुले आफ्नो राय सभ्य भाषामा कमेन्ट बक्समा छान्न नबिर्सनुहोला। अहिलेको लागि धन्यवाद, नमस्कार।